Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्वतको सदरमुकाम कुस्मा बजारमा अलपत्र रहेको आधुनिक ब्याडमिन्टन कभर हल खेलाडीहरूको सक्रियतामा निर्माण सम्पन्न भएको छ। राष्ट्रिय खेलकुद परिषदले निर्माण गरेर बिचैमा अलपत्र परेको कभर हललाई पर्वत मोदीकाली ब्याडमिन्टन सङ्घले निर्माण पुरा गरी सञ्चालनमा ल्याएको हो। ब्याडमिन्टन कभर हलको निर्माणपछि लामो समयदेखि खुला चौर र विभिन्न सरकारी कार्यालयका प्राङ्गणमा ब्याडमिन्टन खेल्दै आएका खेलाडीहरूलाई राहत मिलेको छ। पर्वत मोदीकाली ब्याडमिन्टन सङ्घले राष्ट्रिय खेलकुद परिषदले अलपत्र छाडेको कभर हल गण्डकी प्रदेश सरकार, स्थानीय कुस्मा नगरपालिका र विभिन्न खेलाडीहरूको सहयोगमा झन्डै 40 लाख रुपैयाँको लागतमा सम्पन्न गरेको हो। राखेपले कभर हलका लागि 70 लाखभन्दा बढी खर्च गरेको थियो भने समितिले पनि झन्डै 25 लाखभन्दा बढी ऋण गरेर निर्माण पुरा गरेको सङ्घका उपाध्यक्ष सुनिल भूषालले बताए। ऋण धन गरेर अलपत्र कभर हल निर्माण सम्पन्न गरेका हौँ। कभर हलको प्रतिनिधि सभाका सदस्य पदम गिरीले एक समारोहका बीच उद्घाटन गरेका छन्। उनले खेलाडीहरूको उत्साह र मेहनतबाट आफू प्रभावित भएको बताउँदै कभर हल निर्माण सम्पन्न गर्नका लागि थप 20 लाख रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा बोल्दै गिरीले स्वास्थ्यका लागि खेल अपरिहार्य भएको कुरामा जोड दिँदै अरबौं खर्चेर अस्पताल मात्र निर्माण नगरी खेल मैदान र कभर हलहरूको पनि पर्याप्त विकास गर्नुपर्नेमा जोड दिएका छन्। अस्पताल मात्र खोल्ने होइन, खेल मैदान र कभर हलहरूको पनि विकास गर्नुपर्छ, उनले भने। मानिस स्वास्थ्य रहनका लागि खेल मैदान आवश्यक छ। गिरीले जिल्लामा खेलकुद क्षेत्रको विकासका लागि तिनै तहका सरकारबीच समन्वय गरी अघि बढ्न जरुरी छ भने। कार्यक्रममा जिल्ला समन्वय समिति पर्वतका प्रमुख मनोहर बी पौडेल, फलेवास नगरपालिकाका प्रमुख पदमपाणी शर्मा, कुस्मा नगरपालिका वडा नम्बर 5 का अध्यक्ष चित्रकला भारती, खेलाडी तथा लोकसेवा आयोग बागलुङका प्रमुख गणेश पौडेलले पर्वतमा भौतिक संरचनाको अभावमा खेल गतिविधिहरू ठप्प जस्तै बनेको बेला यो कभर हलको पर्याप्त उपयोग हुने विश्वास व्यक्त गरेका छन्। कभर हल स्थापना भएपछि जुनसुकै मौसम र सिजनमा पनि खेल्न सकिने भएको छ। साथै प्रदेश तथा अञ्चल र जिल्ला स्तरीय प्रतियोगिताहरू सञ्चालन गर्न समेत सकिने भीम प्रसाद श्रेष्ठले जानकारी दिए। उद्घाटन कार्यक्रमको सञ्चालन सचिव विनोद बी पोखरेलले गरेका थिए। कार्यक्रममा कभर हल निर्माणका लागि योगदान दिने जिल्ला खेलकुद विकास समितिका अध्यक्ष प्रेम गुरुङ, पूर्व अध्यक्षहरू देवेन्द्र राज पाण्डे र शिव पौडेल, कुस्मा वडा नम्बर 5 की अध्यक्ष चित्रकला भारती, इन्जिनियर सञ्जय लामिछाने लगायतलाई सम्मान समेत गरिएको थियो।
कार्यक्रम सञ्चालन गर्दा केही कमी कमजोरीहरू भएका।
दिन चाहन्छु। तपाईँले गरेको कामको उच्च मूल्याङ्कन पनि म गर्न चाहन्छु। सँगसँगै वर्तमान कार्य समितिमा रहेका साथीहरू, ब्याडमिन्टन सङ्घका सबै साथीहरू, तपाईँहरू जसरी अहोरात्र खट्नुभयो, एक किसिमले भन्ने हो भने यसले कसरी पूर्णता दिने भन्ने चिन्ता थियो। तपाईँहरू ऋण धन गरेर सबै ठाउँमा हार गुहार गर्नुभयो, सहयोग जुटाउनु भयो र यो कार्यक्रम सम्पन्न गर्नुभयो। तपाईँ साथीहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहहरूबाट पनि पर्याप्त सहयोग जुटेको छ। म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँका वडा अध्यक्षज्यूहरूले पनि यसलाई निरन्तर हेर्नुभयो, सहयोग जुटाउनुभयो, तपाईँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र म यति कुरा भन्न चाहन्छु, यो जुन हल बनेको छ, मलाई लाग्दछ यो दशकौँसम्म यो ठाउँको निम्ति धेरै ठुलो महत्त्व राख्ने खेल क्षेत्र छ, के अरे यो कभर हल बन्नेछ। मलाई एउटा भनाइको याद आउँछ, क्युबाको तत्कालीन राष्ट्रपति फिडेल क्यास्ट्रोले एउटा कुरा भन्नुभएको थियो, हामीले हस्पिटल बनाउने पैसाहरू हस्पिटलमा होइन खेलकुद मैदानमा खर्च गरौँ भनेर उहाँले भन्नुभएको थियो। हामीले खर्च वास्तवमा भन्ने हो भने खेलकुद मैदानमा गर्ने, यस्ता कभर हलमा गर्ने, खेलकुद क्षेत्रको विकासको निम्ति राज्यले लगानी बढायो भने हामीले हस्पिटलहरू खोल्नु पर्दैन। त्यस कारणले पनि यसको महत्त्व त्यत्तिकै छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। पैसा तिर्नुपर्ने छ, अझै पनि गर्नुपर्ने काम थुप्रै छ भनिरहनु भएको छ। यो काम पूर्ण गर्नका निम्ति के कति बजेट लाग्छ, त्यसको तर्फ हाम्रो तर्फबाट पनि आवश्यक सम्पूर्ण सहयोग गर्ने कुरा पनि म यहाँलाई प्रतिबद्धता जाहेर पनि म गर्न चाहन्छु। समयको अवधिमा तपाईँहरूले जुन प्रकारले कार्यक्रम आयोजना गर्नुभयो र यो कार्यक्रम सम्पन्न गर्ने ठाउँमा ल्याइ पुर्याउनु भयो, तपाईँहरूलाई म धेरै धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।